मर्निङ एन्ड स्वागत गर्न चाहन्छु मैले। फ्युचर लिडर, यो देशको ब्याकबोन, यो देशको पावर, हाम्रा युथ जुन ब्रेन ड्रेन भइरहेछ त्यो ब्रेनलाई गेन कसरी गर्ने? दिक्क लाग्छ होला, केही सम्भावना छैन, केही छैन, आएर यहीँ गएर हुन्छ भन्ने कुराहरू पनि यहाँहरूको मनमा भइरहेको होला। म आज अघि नै डोल्मा म्यामले मेरो धेरै नै परिचय दिइसक्नुभयो। अब म कहाँ इन्भल्भ छु के छु भन्दा पनि स्टार्टअप देशमै केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ विगत 15-20 वर्षदेखिबाट मैले देशव्यापी रूपमा काम गर्दै आइरहेको छु। एउटा सपना देखाएर त्यो सपनालाई प्रुभन पनि गर्दै आइरहेको छु। नभएदेखि म मात्रै होइन, म जस्ता धेरै अभियन्ताहरू पनि हुनुहुन्छ होला, सोसल एक्टिभिस्ट, इकोनोमिक एक्टिभिस्टहरू पनि हुनुहुन्छ होला। उहाँहरूले गरेर नै अहिले हामीले डोल्पाको सामानलाई काठमाडौँमा किन्न सक्छौँ। डोल्पामा पनि उद्यमी युथहरू छन् भन्ने कुरा बुझ्न सक्छौँ हामीले। अहिले भर्खर डोल्मा म्यामले भन्नुभयो, म हेलम्बु म्यामहरू गर्नु जानुभएको छैन होला, तर त्यहाँ यति धेरै अहिले यस्तो मजाले जुन फेडरलिजम आइसकेपछि सबैले यति राम्रो राम्रो स्याउहरू उत्पादन गरेको छ, अरू अर्ग्यानिक सामानहरू उत्पादन गरेको छ, तर अब त्यो के गर्ने म्याम, उत्पादन भयो, एउटा सोच आयो। अब हाम्रा यी युथहरूले जुन हाम्रा अहिले पढे लेखेको युथ हुनुहुन्छ उहाँहरूले अब भ्यालु एड गर्नुहुन्छ, ब्रान्डिङ गर्नुहुन्छ र लोकल टु ग्लोबल कसरी लैजाने भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। यही कुराहरू गर्नुहोस् भनेर हामी आज यहाँ आएका छौँ। जुन चाहिँ मैले मेरो लिडरसिप विभिन्न सङ्घ संस्था फेडरेसनको लिडरसिप लिइरहँदा मैले मेलबर्नमा पनि एक्जिबिसन गरेँ, लोकल टु ग्लोबल आफ्नै खर्चमा लिएर गएर त्यतातिर चाहिँ यस्तो कृषिमा बढी उत्पादन गर्ने, ह्यान्डिक्राफ्ट बनाउने भन्ने कुराहरू जुन उहाँहरू सबैले इम्पोर्ट गर्नुहुँदो रहेछ र त्यो हाम्रो सामान देखेर उहाँहरू एकदम खुसी हुनुभयो। यही कुरा यहाँहरूलाई पनि गर्नुपर्छ भन्ने मैले प्रेसराइज गर्न चाहन्छु, किनभने देश समाज आमा बनाउने त हामी आफै इन्डिभिजुअल हो। अब त हामी हामी भनेर दौडिनुहुन्न, म नागरिक म बनाउँछु देश भने हरेक इन्डिभिजुअलले म केही काम गर्छु भनेर अगाडि बढ्यो भने हुन्छ। हामीले पनि त मेलबर्नमा एक्जिबिसन इस्टाब्लिस गऱ्यौँ। अर्को कुरा म्यान्चेस्टरमा गएर नेपालमा यो सामान छ भनेर मैले मेरै ग्रुप बनाएर एउटा सङ्घ संस्था आइएनजिओसँग लिङ्कअप गरेर मैले त्यहाँ लगेर we can export the things like ह्यान्डिक्राफ्टमा हुन्छ, पस्मिना हुन्छ, त्यस्तै हाम्रो अर्ग्यानिक टी कफी यो कुरा पनि लगेर एक हप्ता हामीले त्यहाँ सोकेस गर्ने, which was very success. यसरी हामीले एकजनाले यो गरिन्छ भने अहिले यहाँ कति पढे लेखेको ब्रेन हुनुहुन्छ, हजुरको सोच अहिले भर्खर डोल्मा म्यामले भन्नुभयो यो सोच स्टार्टअप भनेको एउटा नयाँ सोच हो। सोचलाई अगाडि कसरी लैजाने, हामीले हरेक विश्वको इक्जाम्पलहरू पनि लिन सक्छौँ। हाम्रो सोच हाम्रै देशका बिजनेस लिडरहरूको पनि सोचले गर्दा आज हामीले हिजोको दिनमा अब भनौँ मै बच्चा हुँदाखेरि हाम्रो एजुकेसनको लागि हामी कि बनारस जाने, कि क्यालकटा जाने, कि भने कोलम्बो प्लानमा जाने भन्ने कुरा थियो। अब आएर यी सबै कुरा हामी नेपालमै गर्न सक्छौँ, पढ्न पनि नेपालमै सक्छौँ, हाम्रो हायर एजुकेसन पनि नेपालमै लिन सक्छौँ, उत्पादन पनि नेपालमै गर्न सक्छौँ। यो किनभने यो सोच परिवर्तन भएको छ, कलेजहरू खुलेको छ, इन्स्टिट्युसनहरू खुलेको छ, इन्डस्ट्रीहरू खुलेको छ र हजुरहरूले यो खुलेको छ त हामीले के गर्ने भन्ने प्रश्न पनि उठ्छ। हो, हजुरहरूलाई त्यो सोच, यहाँहरूको पढे लेखेको सोचलाई लिङ्कअप कसरी गराउने, स्टार्टअपमा कसरी ढाल्ने, नवपरिवर्तनमा कसरी ढाल्ने भन्ने कुरालाई हाम्रो किनोट स्पिकर हुनुहुन्छ उहाँले चाहिँ उहाँसँग म आबद्ध भएको एफविन, Federation of Women Entrepreneur Association of Nepal, उहाँ काम गरिरहँदा लिडरसिप लिइरहँदाखेरि मैले हाम्रो के अरे उमेशजीसँग हाम्रो लिङ्कअप भयो र उहाँले चाहिँ स्टार्टअपको लागि उहाँले जुन फन्ड चाहिन्छ अनि त्यसपछि फन्ड भएर पनि पुग्दैन, त्यो सोच आइसक्यो, पहिला सोच आउनु पर्यो, त्यसपछि त्यो सोचलाई कसरी हामीले अगाडि लैजाने भन्ने कुरा सिक्नु पर्यो। यी सबै कुरा चाहिँ हाम्रो अहिले उमेशजीले यहाँहरू सबैलाई भन्नुहुन्छ। त्यो हामीले त्यसलाई चाहिँ एउटा बिजनेसको रूपमा अगाडि कसरी बढाउने र यहाँ यस्ता विभिन्न कुराहरू हामीसँग प्राइभेट कम्पनीहरू हुन्छ, प्राइभेट कम्पनीहरूमा लिङ्कअप कसरी गराउने, गर्ने, व्यवसाय कसरी गर्ने, यावत कुराहरू चाहिँ हामीले फन्ड कसरी ल्याउने र प्रपोजल कसरी बनाउने, भाइहरूलाई त सिकाउनु पर्दैन, तर गाउँघरका दिदीबहिनीहरू दाजुभाइहरूलाई प्रपोजल बनाउनु पर्ने कुराहरू हुन्छ। यावत कुराहरू हामीले हाम्रो जुन औद्योगिक व्यवसाय जुन हाम्रो उमेशजीले लिड गराउनु भएको थियो त्यहाँ लगेर हामीले प्रपोजल यस्तो हुन्छ, यसरी 6 महिनाको प्रपोजल बनाउने, त्यसपछि राज्यले दिएको जुन 20 लाख 5 वर्ष 3% ब्याजमा यस्तो कुराहरू छ। अर्को धेरै ब्याङ्कहरूले पनि हामीलाई सिड मनी, सब्सिडाइज लोन, त्यसै लो इन्ट्रेस्ट लोन, यावत कुराहरू चाहिँ जुन कुरा हामीसँग हामीलाई थाहा हुन्छ, यो कुरा हजुरहरूलाई कसरी यो सिड मनी भने के हो, सब्सिडाइज लोन भने के हो, ए लो इन्ट्रेस्ट लोन भने के हो, यो हामीले कसरी पाउँछौँ र हामी यसलाई लिएर हामी अगाडि कसरी बढ्छौँ भन्ने कुराहरू यहाँहरूलाई चाहिँ हामी यो स्टार्टअप समिट 2026मा यो जुन हामीले यहाँ मात्रै होइन, भोलि बिहिबार हामीले त्रिभुवन युनिभर्सिटीमा उहाँसँग कोलाबरेट गरेर त्यहाँ चाहिँ हामीले त्यहाँको स्टुडेन्टलाई हामीले यो नलेज त्यहाँ दिन गइरहेको छ र भोलि नै हामीले त्यहाँको स्टुडेन्टहरू जुन अहिले हामीसँग 40-50 जना भइसक्नु भएको छ, त्यो स्टार्टअपलाई चाहिँ अगाडि कसरी बढाउने भन्ने कुरा र हामी बिचमा एज अ मिडिएटरको रूपमा राज्यसँग पनि, आइएनजिओहरूसँग पनि, विदेशी सङ्घ संस्थाहरूसँग पनि, नेपालका प्राइभेट सेक्टरका कर्पोरेट हाउसेसहरूसँग पनि हामीले हामीसँग स्टुडेन्टहरू हुनुहुन्छ जुन चाहिँ विदेश नगएर यस्तो सोच लिएर आउनु भएको छ, यो सोचलाई यही देशमा सस्टेन कसरी गराउने भन्ने कुरालाई हामीले अगाडि बढाउँछौँ। र यसमा चाहिँ यहाँहरूले एउटा आफ्नो म नागरिक, म बनाउँछु नेपाल अथवा म बनाउँछु देश, म बनाउँछु समाज, म आफूलाई बनाउँछु भन्ने एउटा सोचको बीजारोपण सिडलाई रोप्नु पर्यो। गरेर केही न, nothing is impossible in this world, हामीले जे पनि गर्न सक्छौँ। मैले यही भन्दै गर्दा र सोच परिवर्तनले गर्दाखेरि हामीले समाजलाई गाइड गर्न सक्छौँ। र आज हामीले यही कुराहरूलाई चाहिँ कसरी यो सोचलाई कसरी फन्ड कसरी ल्याउने, प्रपोजल कसरी बनाउने, यसले कति बेनिफिट दिन्छ, कुन एरियालाई बेनिफिट दिन्छ, कहाँको र मटेरियल्स ल्याएर काम गरिरहनु भएको छ, हजुरहरूले के गर्न खोजिरहनु भएको छ, यस्ता धेरै युथहरूले चाहिँ हाम्रो उमेश सिकाबाट जुन औद्योगिक व्यवसायबाट लोन लिएर कोही चाहिँ हाम्रो अस्ट्रेलियाबाट आउनुभएको छ, व्यवसाय गरिरहनु भएको छ, कोही इजरायलबाट आइरहनु भएको छ, यहीँ सेनिटरी प्याडको व्यवसाय गरिरहनु भएको छ, कोही भनौँ न समथिङ बिरयानीहरू को व्यवसाय गरिरहनु भएको छ, कोही फुडमा हुनुहुन्छ, कोही ह्यान्डिक्राफ्टमा हुनुहुन्छ, कोही नयाँ सोच लिएर अस्ति भर्खर एउटा बहिनीले त्यो स्टार्टअपकै लिएर लप्सीमा चक्लेट हालेर एउटा नयाँ सोच, त्यो अहिले युथहरूले यति मन पराएर उसको व्यवसाय एकदम राम्रो। यो सोच नै भाइहरूले कति के अरे म्यामले कति के अरे यो सोच सोच भने सोच नै सबै कुरा हो, पोजिटिभ सोच, अगाडि कसरी बढ्ने यावत कुराहरू चाहिँ हामीले मेन कुरा त अब पढाइ सिद्धिन्छ, अन्डर ग्राजुएट गरिन्छ अथवा मास्टर गरिन्छ। अब मैले धेरैको कुरा सुनिरहेको हुन्छु, अब अन्डर ग्राजुएट गरेँ अथवा +2 गरेँ, मैले 3वटा देशमा अप्लाई गरेको छु, अब जुन देशबाट भिसा आउँछ म त्यही देशमा जान्छु। त्यसपछि ल ल भिसा आयो अरे सपोज एउटा देशबाट, अनि बाबु अब तिमी के गर्छौ, अब जाऊ त्यहाँ गएर जे काम पाइन्छ त्यही गर्ने, त्यो त आन्सर होइन नि। हामी यहीँ बसेर यो व्यवसाय गऱ्यो। हेर्नु तपाईँहरूका यहाँ सिकाउनुलाई हामी एउटा टिमै एउटा फन्ड कसरी लिने, प्रपोजल कसरी बनाउने, के कुराको व्यवसाय अगाडि बढ्छ भन्ने एउटा हाम्रो किनोट स्पिकर हुनुहुन्छ। म एउटा प्रुभन भनौँ न एउटा यो लिडरसिपमा चाहिँ उद्यमीहरूलाई देशमै काम गर्नुपर्छ, युथहरूलाई देशमै काम गर्नुपर्छ। आजभन्दा 4-5 वर्ष अगाडि पनि एउटा युथ कन्फरेन्स गरेर युथहरूलाई किन यहाँ नबस्ने भन्ने कुराहरू गरेर आजको दिनसम्म यहाँ आइसकेको छु। र यहाँहरूको कुराहरू, यहाँको समस्याहरू, यहाँका पोजिटिभ कुराहरू रात दिन मैले इकोनोमिक सेक्टरमा र त्यस्तै गरिकन सोसल सेक्टरमा लेख्ने, बोल्ने, सुनाउने कामहरू पनि गरिरहेको छु। यहाँ तपाईँले यी सबै कुराहरू विदेशमा गएर पाउनु हुँदैन, किनभने जति अट्याच तपाईँ र ममा हुन्छ, जति अट्याच नेपाली दाजुभाइ दिदीबहिनीमा हुन्छ, अन्त देशमा गएर त पहिला त नयाँपन हुन्छ, के गर्ने त्यो सबै बाहिर गएको युवाहरूसँग पनि मैले चाहे अस्ट्रेलिया होस्, चाहे युएस होस्, चाहे बेलायत होस्, गएर सँगै कहिलेकाहीँ त मैले सोध्थेँ पनि, के गर्नुहुन्छ, म इन्जिनियर हो, इन्जिनियर गरेर यहाँ आएको, अनि त्यो किन तपाईँ बिरामी हुनुहुन्छ भन्नु सोद्धा, होइन म्याम अलिकति राति बढी ड्युटी भयो त्यसले गर्दा। के ड्युटी भने एउटा होटलमा काम गरिरहेको छु भने ऊ इन्जिनियर तर अर्कै, त्यो आफ्नो पढाइ जिन्दगीभरको के भयो त, त्यो पनि there is one question नि होइन हजुर। त्यसकारण मैले अब जे गरे पनि यहीँ गर्न सकिन्छ भन्ने कुरालाई महावीर पुन एउटा भनौँ न त्यो।
बाहिर फरेन डिग्री लिएर देशलाई गर्छु भनेर आउनुभयो। हाम्रो 101 बसन्त देव पन्त हुनुहुन्छ, न्युरोलोजिस्ट, उहाँ पनि बाहिर विज्ञ भएर यहाँ आउनुभयो। त्यसै ठुला बिजनेस लिडरहरू हुनुहुन्छ, यहीँ बसेर काम गर्नुहुन्छ। अनिल शाह हुनुहुन्छ, जसले हामी जस्तै तपाईँहरूलाई इन्करेज गर्दै हिँडिरहनु भएको छ। किनभने यो हामीहरू एउटा यथार्थ बुझिसकेर, एउटा के हो त तथ्य भन्ने कुरा बुझिसकेर भाइहरू जुन नयाँ अहिले जुन भाइहरू जुन अगाडि बढ्न खोजिरहनु भएको छ, यो देशमा सम्भावना छ। यहाँहरूको सम्भावना, यहाँहरूको अपर्च्युनिटीलाई त्यहाँ च्यालेन्जेस आउँछ भने त्यो च्यालेन्जेसलाई सर्ट आउट कसरी गर्ने, त्यसलाई हामीले एडभोकेसी गरेर राज्यसँग यहाँहरूले काम गर्नु पर्यो। काम गरिसकेपछि जुन पनि तपाईँहरूलाई समस्याहरू आउँछ, हामी एउटै ग्रुप भइसकेपछि यो समय ल फन्ड के अरे फन्डको समस्या आयो र र मटेरियलको समस्या आयो र यस्तो कुराहरू आयो, तपाईँहरूले हामीलाई भनिदिनु पर्यो। हामीले त्यो एडभोकेसी पोलिसी मेकरसँग हिजोको दिनसम्म पोलिसी यो सिड मनी, सब्सिडाइज लोन अनि त्यसपछि लो इन्ट्रेस्ट, यो सबै हामीले भनौँ न हामी जस्तै अभियन्ताहरूले गएर पोलिसी मेकरलाई भनेपछि अहिले पोलिसी मेकरले यी पोइन्टहरू ल्याएको छ नि देशमासम्म। जस्तो भनौँ न अहिले आइटीको एकदमै प्रविधिको एकदमै अगाडि बढ्ने छ, किनभने अनलाइन सपिङहरूदेखि लिएर कोभिडले हामीलाई अनलाइनलाई अगाडि बढाउनुपर्छ र संसारको सामान हामीले काठमाडौँमा लिन सक्छौँ भन्ने कुरा हामी सबैले अब बुझिसक्यौँ। यही कामबाट पनि हामी नेपाललाई लोकल टु ग्लोबल, किनभने विदेशमा कति ठाउँमा त प्रडक्सन उत्पादनहरू हुँदैन, तर हामीले त्यहाँ लोकल टु ग्लोबल यो गरि पनि रहेछ, हामी कहाँबाट यसरी सामानहरू पनि गइरहेछ। त्यही कारण मैले यो देशमा सम्भावना धेरै छ, हामीले आफ्नो सोचलाई चेन्ज गरौँ र हामी कसरी मैले एउटा इन्भाइरोमेन्टल welcome स्पिचमा मैले यो सबै कुरा गरेँ र यहाँहरूलाई हाम्रो उमेशजीले चाहिँ यसरी हामीले गर्न सक्छौँ, हामी अगाडि यसरी बढ्न सक्छौँ भन्ने कुराहरू चाहिँ उहाँले भनिदिनुहुन्छ। यही कुरा गर्दै गर्दा काठमाडौँ युनिभर्सिटीले 2-3वटा इन्क्युबेसन तयार गरिसकेको छ, 140वटा प्रडक्ट बनाइसकेको छ, युनिभर्सिटीबाटै भयो। त्यस कारण मैले म्यामहरूलाई भन्छु, हजुरहरूसँग ब्रेन जुन छ त्यसलाई ड्रेन होइन गेन गर्नु पर्यो, देशको भ्यालु दिनु पर्यो, देशमा सोच नयाँ ल्याउनु पर्यो, पढेलेखा युवाहरूलाई देशमा बसाउनु पर्यो र उहाँहरूलाई चाहिँ हामी फिल्डमा दौडिँदा जति पनि समस्या छ हामीलाई भन्छ, हामी त्यो पेपर तयार गर्छौँ। यहाँहरूको समस्याहरू यहाँको उहरू अहिले क्वेसन एन्सर रनमा आइहाल्ला, त्यो कुरा हामीले टिपेर लिएर जान्छौँ र डकुमेन्टेड गरेर हामीले पोलिसी मेकरलाई राज्यलाई दिने काम गर्छौँ। अब त अति भयो, देशलाई बचाउनुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ, देश हाम्रो सोच यहाँहरूको सोचलाई चाहिँ अगाडि बढाउनुपर्छ र उत्पादन हाम्रो देशमा हामी पनि धेरै सम्भावना छ, सम्भावना भनिदिन्छु, टुरिज्ममा सम्भावना छ, प्रडक्सन कृषिमा छ, त्यसै आइटीमा छ, हरेक कुरामा छ, हाइड्रोमा छ। जुम्ला जाँदाखेरि मैले माइक्रो हाइड्रोहरू यति देखेँ कि त्यसलाई हरेक घरलाई उद्यमी किन नबनाउने त भन्ने यो सोच मैले अस्ति भर्खर हाम्रो एनर्जी मिनिस्टरलाई मैले भनेको थिएँ, उहाँ पनि इम्प्रेस हुनुभयो। यस्तै कुरालाई कलेक्ट गरेर हामीले उनीहरूलाई इम्पावर गरेर इन्भेस्ट गरेर अगाडि बढ्नुपर्छ र यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको यो सोच परिवर्तन स्टार्टअप समिट 2026 को ग्रुपले यो ल्याएको छ। यही कुरालाई चाहिँ यहाँ आज ध्यान दिएर सुनिदिनुहोस्। लागेको प्रश्न सोधिदिनु सुमेशजीलाई, अरू कुरा म सम्बन्धित छ भने मलाई पनि सोध्न सक्नुहुन्छ। त्यसमा यो क्वेसन आन्सर राम्रोसँग जाओस्, यहाँहरूको जिज्ञासाहरू पनि हामीले लिन्छौँ र भोलिको दिनमा कसरी गर्ने। तर एउटै हो, अब हामी भनेर काम चल्दैन, म नागरिक म बनाउँछु देश भनेर जसरी अहिले जेनजी सरकार आयो बनाउँछु भनेर उथल पुथल 60 वर्षसम्मका प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले 35 वर्षको प्रधानमन्त्री हुनुभएको छ। यहाँहरूभन्दा केही सिनियर भनौँ न होइन, दाईहरू हुनुभएको छ। निश्चय पनि उहाँहरूले तपाईँहरूको कुरा बुझ्नुहुन्छ होला। यसैले यही बेलामा हामीले सोच परिवर्तन गरेर यो स्टार्टअपलाई अगाडि कसरी बढाउने भनेर यो हाम्रो सोच चाहिँ not only here, हामी 7वटा प्रदेशमा गएर कसरी स्टार्टअपलाई अगाडि बढाउने, अब हामीले कलेजहरू विश्वविद्यालयहरूलाई पनि हामी यो कुरा गर्छौँ र हामी कुरा मात्रै होइन, यसमा लिङ्कअप कसरी गराउने भन्ने कुरालाई पनि हामीले मेन फोकस गर्छौँ। यति भन्दै सम्पूर्णलाई स्वागत गर्दै म चाहिँ यस welcome स्पिचबाट यहाँबाट बिदा लिन चाहन्छु। Thank you so much.
पाइन्छ। मेन्टरिङ कोचिङको प्रोभिजनहरू पनि छ। यहाँ पनि मैले बिहान डोलमा म्यामलाई कुरा गर्दाखेरि यहाँ पनि मेन्टर कोचहरू हुनुहुन्छ। तर हामीले अहिले ट्रिपल हेलिक्स मोडलको कुरा गर्छौँ, जस्तो एकाडेमिक्समा, कलेजमा, खालि कलेजमा पढाउने टिचरहरूले हुँदैन, जो इन्डस्ट्रीमा जसले जुत्तै खटाएको छ, प्र्याक्टिकली कामै गरेको छ, उहाँहरूले नै भन्नुपर्छ। पोलिसी लेभलका कुराहरू पनि गर्नुपर्छ र काम गर्दै जाँदाखेरि जे समस्याहरू छ नि त्यसलाई कसरी पोलिसीमा के अरे एड्रेस गर्ने वा पोलिसीमा भएको कुराहरूलाई हामीले कम्प्लाइन्स कसरी मेन्टेन गर्ने भन्ने कुराहरू पनि त्यहाँ जोड्न खोज्छु। र थोरै अरू पनि गभर्मेन्टमा भएको कुरा इनिसिएटिभहरू, जस्तो स्पेसिफिक कास्टको लागि, दलितहरूको लागि केही कार्यक्रमहरू छ। अस्तिको सरकारले दलितसँग माफी माग्यो नि, हो त्योभन्दा अगाडि नै एउटा कार्यक्रम थियो, त्यो इम्प्लिमेन्टेसन भएको छ यो वर्षमा। हो त्यो यावत कुराहरू पनि गर्छु। र सँगसँगै तपाईँहरू नछुटाउनु पर्ने कुरा के भने केही प्रश्न उत्तरहरू पनि भयो भने हामी गरौँला। केही गरी टाइम भ्याएन भने तपाईँहरूले पछि डोना म्यामसँग लेखेर दिनुभयो भने I am very good at answering the question है। जानेको थाहा नपाएको त मैले भनिहाल्छु, थाहा छैन 3 दिनपछि भन्छु भनेर, तर थाहा पाएको कुरा म भनिहाल्छु है। सुरु गरौँ। यो केही पोलिसीका कुराहरू म गर्छु। जस्तो यो राष्ट्रिय स्टार्टअप नीति 2081 स्वीकृत भनेको भन्दै गर्दाखेरि 2071-72 सालतिर ड्राफ्ट भएको थियो and it took almost 10 years, एक डिकेड है, त्यो जेनेरेसन नै चेन्ज हुन्छ होइन। अनि यो पनि धेरै प्रयास गरेर इन्भेस्टमेन्ट समिट यदि तपाईँहरूले सम्झिनु भएको छ भने लगानी सम्मेलन 2024मा भएको थियो, 2 वर्ष अगाडि। विदेशबाट विभिन्न लगानीकर्ताहरूलाई सरकारले चाहिँ हामी वातावरण सहज बनाइदिन्छौँ, के के गरिदियो भने तपाईँहरूलाई सजिलो हुन्छ भने एउटा ठुलो लगानी सम्मेलन भएको थियो सोल्टी होटलमा, धेरै विदेशीहरू आउनुभएको थियो। त्यति बेला सरकारले विभिन्न 8वटा ऐनहरू संशोधन गर्ने र केही नीतिगत व्यवस्थाहरू गर्ने बेलामा औद्योगिक व्यवसाय ऐन 2076, जसले कि हाम्रो उद्योग व्यवसायलाई गाइड गर्छ, त्यो संशोधन गरेर त्यसमा स्टार्टअपको कुरा राखियो। जस्तो स्टार्टअपलाई दर्ता गर्ने, सहुलियत दिने कुराहरू र त्यसलाई सपोर्ट गर्नलाई बिजनेस इन्क्युबेसन प्रोग्राम जुन भनिन्छ त्यसको कुरा राखियो र सँगसँगै स्टार्टअप नीति पनि पास भयो। तर 2072तिर ड्राफ्ट भएको त्यो नीतिलाई हामीले क्विकली हेरेर त्यसलाई पास गरायौँ र ऐन संशोधन गरियो। ऐन संशोधन किन गर्नुपर्छ होला वा चाहिन्छ र हामीलाई? नागरिकता कतिजनाले बनाउनु भएको छ? सबैको छ है। अनि 8 क्लास पढ्दै नागरिकता बन्यो कि एससी पढेपछि वा 11 क्लास पुगेपछि बन्यो? हजुर, केही रिक्वायरमेन्ट छ नि है नागरिकता बनाउनुलाई। कति 16 वर्ष पुग्यो भने त्यो 16 वर्ष किन पुग्नुपर्छ? हजुर, 16 वर्षमै किन बनाउनु पर्छ नागरिकता? 15 वर्षमा नि हुन्थ्यो वा 17 वर्षमा नि हुन्थ्यो नि। हजुर, होइन भन्नु न, केही छैन, अलग किनभने त्यस्तो हामीले सोचेकै हुँदैन, कति कुरा नि सोचेकै हुँदैन। जस्तो ड्राइभिङ लाइसेन्स होइन, फोर व्हिलर ड्राइभिङ लाइसेन्स कतिजनासँग छ? हो, कति वर्ष पुगेपछि तपाईँले बनाउनु भयो? 20 वर्ष। तर 18 वर्षमा बनाउन मिल्छ नि। त्यस्तै 16 वर्षमा किन हुन्छ भने सरकारले एउटा नागरिकता ऐन भनेर बनाएको छ र त्यसले के गाइड गर्छ भने 16 वर्ष पुगेपछि 15 वर्ष तपाईँको एक दिन पनि कम भयो भने नागरिकता बन्दैन, किनभने त्यो सरकारले एउटा ऐन पास, एउटा गभर्निङ, जस्तो नेपालको संविधान बनाएको छ नि, हाम्रो बेसिक राइट्सको कुराहरू गरिरहेको छ, त्यस्तै गरेर नागरिकताको कुरा छ। त्यस्तै गरेर उद्यम व्यवसायको हामीले कुरा गर्दाखेरि त्यो ऐन चाहिन्छ, नीतिहरू चाहिन्छ, कार्यविधिहरू चाहिन्छ, त्यो कुराले गभर्न गर्छ, गभर्मेन्टलाई नि त्यसले बाइन्ड गर्छ, गर्नेलाई नि कम्प्लाइन्स मेन्टेन गर्नुपर्छ। त्यही भएर त्यो कुराहरू चाहिन्छ होला। एकजना मैले थाहा थिएन अब किन त्यस्तो कुरा गरिराख्ने भने, तर एकजना भाइले सोध्नु किन चाहिन्छ यो त नभए नि हुन्छ नि, त्यसपछि साँच्चीकै कुरा हो होइन। अनि मैले सोधेँ नागरिकता अनि किन बनाउनु हो 16 वर्षमा, 15 वर्षमा बनायो भए हुन्थ्यो नि भनेर, त्यो त कहाँ मिल्छ 16 वर्ष नागरिकता ऐनले भनेको छ नि, हो, डज मेक सेन्स है। भनेपछि त्यही भएर अनि यो जानकारी चाहिँ हुनुपर्छ। अनि कतिवटा अब कुराहरू अब कार्यविधि के हो के हो होइन, स्टार्टअप उद्यमकर्ता सञ्चालन कार्यविधि विनियोजन ऐन 2080 अनुसार, विनियोजन ऐन कसैलाई थाहा छ? थाहा छ? थाहा छ, थाहा भइरहेको, तर हामीले त्यो टर्मिनोलोजी थाहा नपाएको। हाम्रो सरकारको आर्थिक वर्ष त थाहा छ है हामीलाई, फिस्कल इयर कहिलेदेखि सुरु हुन्छ? श्रावण 1 देखि असारको 30 31, जहिले असार मसान्त भनेर भन्छौँ, त्योलाई फिस्कल इयर भन्छ वा आर्थिक वर्ष भन्छ।
तर हाम्रो नयाँ वर्ष वैशाखको 1 मा सुरु हुन्छ है, तर गभर्मेन्टले गर्ने हिसाब किताब, बेसिकली हिसाब किताब मिलाउनलाई साउन 1 देखि असारको अन्तिमसम्म। अनि त्यो जुन बजेट कार्यक्रम आएको हुन्छ नि, त्यसलाई खर्च गर्ने चाहिँ ऐन, एउटा विनियोजन ऐन पास गर्नुपर्छ प्रतिनिधि सभामा गएर। व्यवस्थापिका, कार्यपालिका, तपाईँहरूले पक्कै पनि न्यायपालिका सुन्नुभएको, 3 लेभलको चाहिँ अथोरिटी हुन्छ, त्यो अथोरिटीले विभिन्न काम गर्ने हुन्छ। अनि त्यो कुरालाई म जोड्न खोजेको, त्यो ऐनले के गर्छ भने साउन 1बाट जुन खर्चहरू कार्यक्रमहरू हुन्छ त्यसलाई खर्च गर्नलाई त्यसले सपोर्ट गर्छ। अनि त्यति बेला विनियोजन ऐन अनुसार बनेको यो कार्यविधि भनेपछि बजेट सरकारले राखेको छ, त्यो कार्यक्रम गर्नलाई त्यसलाई खर्च गर्नलाई त्यो ऐनले काम गर्छ। अनि त्यो अनुसार कार्यविधि बन्यो 2080मा, फेरि 81मा बन्यो। अनि 81मा आएर उद्यम सम्वर्धन केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि, यो 6 नम्बरको हेर्नु हो भने यहाँ चाहिँ 10औं वर्षदेखि 15 वर्षदेखि, मलाई थाहा छैन प्रेसिडेन्सियल कहिले सुरु हो, तर अरू अरू पनि कलेज युनिभर्सिटीमा चाहिँ बिजनेस इन्क्युबेसन प्रोग्रामहरू सञ्चालन भइरहेको थियो, तर कानुनी आधारहरू थिएन। गभर्मेन्टको साइडबाट त्यस्तो कुनै नीति नियम कार्यविधिहरू थिएन। 2081मा औद्योगिक व्यवसाय ऐन संशोधन गरेर त्यसमा राखियो, सँगसँगै एउटा कार्यविधि बनायो जसले कि सपोर्ट गर्छ हामीलाई। त्यस्तै गरेर नियमावली गरियो, अर्को 2082मा चाहिँ कार्यविधि बन्यो र ठ्याक्कै जेनजी आन्दोलन भएको थियो लास्ट इयर। अनि फेरि कति कुराहरू चाहिँ संशोधन गरेर कार्यविधि अर्को कार्यविधि बनाएर त्यसले काम गर्दैछ। यस्तो कुरा तपाईँले राष्ट्रिय स्टार्टअप उद्यम नीति, मैले किताब किन देखाउन खोजेको भने यो गुगलमा तपाईँले सर्च गर्नु भने भेटिन्छ, अलि लामो डकुमेन्ट छ, मैले सबै देखाइनँ, तर यसमा जोडिने कुराहरू जस्तो तपाईँहरूले उद्यम व्यवसाय गर्नुहुन्छ नि, विभिन्न किसिमका उद्यमहरू छ, थिङ्क अफ एनी बिजनेसेस, र त्यो उसमा नीतिमा चाहिँ यो 19वटा छुट्याएर राखिदिएको छ। र लास्टमा के भनेको छ भने मन्त्रालयले तोकेको अन्य उद्यम, यो अहिले जुन लिस्ट देखिन्छ नि त्यो लिस्टमा जुन इलिगल कामहरू सरकारले भनेको छ नि, जस्तो बम बनाउन नपाउने, पाइँदैन नि बम बनाउन, बन्दुक बनाउन नपाइने, मानव बेचबिक्री ट्राफिकिङ, ह्युमन ट्राफिकिङ गर्न पाइँदैन, त्यो बिजनेस बाहेक you think of any business it falls under it. वा केही गरी परेन त्योभन्दा नि केही इनोभेटिभ आइडियाले तपाईँ बिजनेस गर्नुभयो र त्यो लिस्टमा परेन, तपाईँले गएर भन्नुभयो भने त्यहाँ सरकारले थप दिन्छ, तपाईँलाई मान्यता दिन्छ सरकारले, तपाईँले लिगली काम गर्न पाउनुहुन्छ। यसमा केही थप्नुपर्छ? अहिले कसैको छ, हामी तपाईँहरूमध्ये कसैले गरिरहेको वा प्यारेन्ट्सहरूले गरिराख्नु भएको त्यस्तो केही उद्यम वा आफू इन्भल्भ भएको वा पार्ट टाइम काम गरिरहेको त्यस्तो कोही हुनुहुन्छ? पक्कै पनि हुनुहुन्छ होला, भन्न मन लागेन केही छैन, परेन, तर आफूले गरिरहेको के रिलेटिभ, जस्तो आफूले गरिरहेको व्यवसायसँग यो जोडिएको छ कि छैन वा त्यो भित्र पर्छ, यो ब्रोडर क्याटेगोरी चाहिँ यो हो, पक्कै पनि पर्छ, तर केही गरी आफूले गरिरहेको आफ्नो घर परिवारमा आफूले काम गरेको ठाउँमा परेको छैन भने let us know, त्यो चाहिँ एड गर्न सकिन्छ है। हामीले यो हरेक 5-5 वर्षमा सरकारले प्लान बनाउँछ, थाहा छ है? थाहा छ नि? त्यो त उसमा नि कोर्समा नि पढाउनुहुन्छ होला, सरहरूले कुरा गर्नुहुन्छ होला। जो केही गरी थाहा छैन भने पनि 5-5 वर्षमा सरकारले एउटा प्लान बनाउँछ हायर लेभलको, के चाहिँ सरकारको प्रायोरिटीहरू के भइरहेछ, देशमा के गरिदिनुपर्छ, ग्लोबल बेस्ट प्र्याक्टिसेसहरू के छ, त्यसलाई चाहिँ लोकलाइज कन्टेक्स्टमा हामीले इमर्जिङ ट्रेन्डहरूलाई के चाहिँ हामीले लिएर गर्न सकिन्छ, त्यो बेसिकली इम्प्लोइमेन्ट जेनेरेसनको रूपमा वा इकोनोमिक ग्रोथको रूपमा वा सरकारले जनताप्रति वा देशप्रति गर्नुपर्ने कुराहरूलाई लिएर फोकस गरेको हुन्छ। अनि त्यसको आधारमा हायर लेभलको प्लान बनाउँछ अनि त्यसपछि सर्टेन कुराहरू चाहिँ एक्टिभिटीहरू बनाउँछ, त्यही अनुसार कार्यक्रम हुन्छ डिफ्रेन्ट सेक्टरमा हो। अनि यो 2076, अलिकति त्यहाँ 2076देखि 2081सम्मको एउटा प्लान थियो र त्यति बेलै अघि पनि शोभा म्याडमले भन्दै हुन्थ्यो 1 अरबको फन्ड छुट्याएको थियो 2076 सालको प्लानमा, किनभने यो पञ्चवर्षीय योजनामा परेको थियो र त्यति बेलै सरकारले 1 अरबको बजेट छुट्याएको थियो स्टार्टअपहरूलाई चाहिँ यङ माइन्डहरूलाई चाहिँ सपोर्ट गर्नलाई। सब्सिडाइज लोन दिन्छौँ हामीले, थोरै पर्सेन्टमा लोन दिन्छौँ बिना धितोको। बिना धितोको किन भने होला त? किनभने अब मेरो नाममा धन सम्पत्ति केही छैन क्या, मैले केही व्यवसाय गर्नु भने ब्याङ्कमा लोन माग्न जाने हो, ब्याङ्कले त धन सम्पत्ति नभइकन धितो नराखिकन त लोन दिँदैन।
त्यही भएर सरकारले यो ग्लोबल प्र्याक्टिसेस पनि हो, सरकारले चाहिँ यङ माइन्डहरूले केही गर्न खोज्यो र उहाँहरूलाई चाहिँ पैसा चाहिन्छ, त्यो पैसा सरकारले सपोर्ट गर्नुपर्छ विदाउट कोलेट्रल। त्यो भयो भने बल्ल उहाँहरूले व्यवसाय गर्न सक्नुहुन्छ। धेरै जसोको नाममा हुँदैन, यङ हुँदाखेरि धन सम्पत्ति नाममा हुँदैन, बिस्तारै अलिकति एज हुँदै गयो भने अनि आउँछ नि, होइन? कि छ कसैको? अब कोही कोही त हुन नि सक्छ। एकजना मैले कहाँ कुन कलेजमा भेट्दाखेरि 100 रोपनी जग्गा रहेछ, के भन्दा पहिले नै बाबुले ए तिमीहरू आफै त्यो अलिकति इन्डिपेन्डेन्टमा हुने सुरुदेखि नै माइन्ड सेट चेन्ज गर्नलाई चाहिँ गर्नुभएको छ। तर धेरै जसोको केसमा चाहिँ हुँदो रहेछ है। अनि 16 योजना यो 2081बाट सुरु भयो, त्यसमा पनि स्टार्टअपलाई यो युवा के अरे इनोभेटिभ आइडियालाई इनोभेसनलाई चाहिँ फोकस गरेर उद्यमशीलतालाई फोकस गरेर यहाँ पनि राखेको छ। यो कुरा चाहिँ गभर्मेन्टको प्रायोरिटीमा परेको छ र हामीले यो 15 र 16 योजना हेऱ्यौँ भने धेरै कुरा सिमिलर छ, तर अझै पुरस्कृत रूपमा यो 16th प्लानमा आएको छ। मैले अब यसमा डिटेलमा चाहिँ जान्न। सँगसँगै एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल कतिको याद गर्नुभएको छ? यो अन्तर्राष्ट्रिय लेभलमा विभिन्न देशहरू सँगै मिलेर यो साइन गरेको हुन्छ। नेपाल सरकारले पनि त्यही साइन गरेको छ। सर्टन इन्डिकेटरहरूमा हामी यस्तो अचिभ गर्छौँ, हाम्रो प्रेजेन्ट सिनारियो यो छ र यो एक्टिभिटी गरेर हामीले यसरी अचिभ गर्छौँ भन्ने भनेको हुन्छ, साइन गरेको हुन्छ, अचिभ गर्नुपर्छ र त्यसको लागि थुप्रै प्रोग्रामहरू एक्टिभिटिज गरेको हुन्छ। त्यसमा खास गरी एसडिजी 8 र एसडिजी 9 चाहिँ योसँग सम्बन्धित छ। एसडिजी 8मा चाहिँ डिसेन्ट इम्प्लोइमेन्टको कुरा गर्छ, इकोनोमिक ग्रोथको कुरा गर्छ, त्यसलाई सभ्य रोजगारी र आर्थिक वृद्धि भनिन्छ। र एसडिजी 9ले चाहिँ इन्डस्ट्रीको कुरा गर्छ, इनोभेसनको कुरा गर्छ र इन्फ्रास्ट्रक्चरको कुरा गर्छ। इन्फ्रास्ट्रक्चर इन the sense अब अहिले हामी यहाँ बसिरहेका छौँ, केही गरी बत्ती नभएकोमा के हुन्छ? यो त हामीले होइन बत्ती अब अहिले त बिहान उज्यालो छ, यो चाहिँ हेर्न पाउँदैन थियो होला होइन। भनेपछि इलेक्ट्रिसिटी is also important. जुन फिजिकल इन्फ्रास्ट्रक्चर हामीले भन्छौँ नि, यो रुम हुनुपर्छ, चेयर हुनुपर्छ, टेबल हुनुपर्छ, सँगसँगै इलेक्ट्रिसिटी पनि एकदमै इम्पोर्टेन्ट छ। र इलेक्ट्रिसिटीमा नि त मैले भन्ने हेल्दी इलेक्ट्रिसिटी के, healthy electricity in the sense जुन एउटा नर्मल भोल्टेज भनेको छ नि सरकारले, 220 भोल्ट आउने, 50 हर्जको फ्रिक्वेन्सीमा आउने, त्यो हाम्रो चाहिँ यहाँ झ्याप झ्याप बत्ती जाने होइन त, कतिखेर जान्छ थाहै छैन हो। घरमा इन्भर्टर भएन वा आफू काम गरेको ठाउँमा भएन भने त त्यो काम गरेको पनि एकैछिनमा झ्याप गइहाल्छ। भनेपछि सेड्युल्ड कहीँ मेन्टेनेन्सै गर्नु पऱ्यो भने अरू अरू देशमा विदेशतिर के गरेको हुन्छ, एक महिना पछि चाहिँ यो दिनमा यति बजेदेखि यति बजेसम्म बत्ती जान सक्छ है, हाम्रो यस्तो सेड्युल मेन्टेनेन्स छ, तिमीहरू आफ्नो त्यो अनुसार प्लान गर्नु भनेको हुन्छ। हाम्रो त अब अहिले भइरहेको बेला नि अब थाहा छैन, ब्याकअप त पक्कै पनि छ होला प्रेसिडेन्सियलमा, तर गयो भने यहाँ रोकिन्छ काम हो। भनेपछि हेल्दी इलेक्ट्रिसिटी रेगुलर एउटा रेन्जमा, जुन रेन्ज भनेको छ सरकारले त्यो रेन्जमा आउनु पर्यो। बत्ती भयो भने इन्टरनेट है, हाम्रो अफिसमा पुरानो अफिसमा चाहिँ 1 Gbps को इन्टरनेट, फास्ट इन्टरनेट जोडेको आउँदै आउँदैन। यसो चेक गऱ्यो भने 200 Mbps मा चलिराख्ने 300 पैसा 1 Gbps को लिएको छ। फोन गऱ्यो भने नि अनि यहाँ सर म हेरिदिन्छु भने त्यो रिसेट गर्दो रहेछन् क्या, रिसेट गरेपछि फेरि 900 950 Mbps मा चल्छ। त्यो अवस्था छ। भनेपछि अटोमा सिस्टम चाहिँ चल्नुपर्ने त्यो चलेको छैन। भनेपछि इन्फ्रास्ट्रक्चरको हामीले कुरा गर्दाखेरि, अब टेकको कुरा गर्दाखेरि हरेक कुरा हाम्रो इलेक्ट्रिसिटी र इन्टरनेटसँग जोडिएको छ। अस्ति खल्तीको one of the co founder चाहिँ हुनुहुन्थ्यो एउटा प्यानलमा, अनि उहाँले अलिक ठुल्ठुलो कुरा गर्दै हुन्थ्यो। मैले के भने बत्ती भएन भने इन्टरनेट चल्दैन, इन्टरनेट चल्दैन त तपाईँको खल्ती सब केही चल्दै चल्दैन, चल्छ र? हामीले डिजिटल पेमेन्टको कुरा गर्दै गर्दा त चल्दैन नि त, इन्टरनेट जोडिएको छ भनेपछि त गभर्मेन्टले अहिले प्रायोरिटी के गर्छ भने इलेक्ट्रिसिटी अब गर्दै हुनुहुन्छ। अघि पनि म्याडमले भन्नुभयो, म नि एउटा नेसनल उसमा समिटमा बसेको थिएँ, अब energy minister is very enthusiastic, उहाँले चाहिँ गर्छु भन्नुभएको छ र सरकारको पनि अलिक प्रायोरिटीमा छ। त्यही भएर बाटो मात्रै होइन, बिल्डिङ मात्रै होइन, बत्ती पनि रेगुलर बत्ती चाहिन्छ, इन्टरनेट पनि त्यस्तै स्टेबल चाहिन्छ, अनि बल्ल अरू सबै कुरा जोडिन्छ हामीले इनोभेसनको कुरा गर्दाखेरि। अब स्टार्टअपको परिभाषै त भन्ने मन थिएन, तर अब यो तपाईँहरूले गुगल गर्नु भने देखिन्छ अहिले ट्याक्क के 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 परिभाषा।
भन्छ। च्याट जिपिटीलाई भन्नु भने त उसले इक्जाम्पल सहित के के भन्छ नेपालको कन्टेक्स्टमा नि भनिदिन्छ। यो चाहिँ नीतिमै, यो 2081मा नीति नआउँदासम्म हामीले जे कुरा गरे पनि यसलाई चाहिँ अथोराइज गरेको थिएन। नीतिमै यो कुरा राखेको छ। वस्तु सेवा प्रक्रियाको विकास, उत्पादन, सञ्चालन र वितरणमा इनोभेसनको कुरा गरेको छ वा सृजनशील सोचको कुरा गरेको छ र स्तरोन्नतिको सम्भावना भएको हाई एक्सपोनेन्सियल ग्रोथ वा हाई पोटेन्सियल ग्रोथ, एक्सपोनेन्सियल ग्रोथको कुरा छ। हाम्रो रेगुलर चल्ने बिजनेस, मैले उ त बनाएको छैन है, तपाईँहरूलाई बोर्ड त बनाएको छैन, भन्यो भने म ट्याक्कै स्विच गर्छु है। अर्को मसँग त्यो क्लिपहरू छ, के गरौँ हेरौँ, क्लिप एउटा हेरौँ, यही ठिक छ, यो सकाउँ त्यसपछि हो, भेरी गुड। अनि यसमा के भन्छ भने स्टार्टअप उद्यमले सूचना प्रविधिको उपयोग र सृजनशील सोचको प्रयोग भएको उद्यम वा व्यवसाय समेतलाई जनाउँछ। हामीले हाई ग्रोथ पोटेन्सियलको कुरा गर्ने हो वा एक्सपोनेन्सियल ग्रोथको कुरा गर्ने हो भने टेक इनेबल्ड भनेर भन्छौँ होइन, प्रविधिसँग जोडियो भने अब उसले प्रविधि नजोडिकन पनि मिल्छ। जस्तो IT नै गर्नु भने हामी कलेज पढ्ने बेलामा बियरको बोतल हुन्छ नि, बियरको बोतल खोल्नलाई चाहिँ यो ओपनर चाहिन्थ्यो क्या, वा इभन कोकको बोतल खोल्नलाई पनि ओपनर चाहिन्थ्यो। ओपनर भएन भने अनि कतिजना क्रिएटिभ साथीहरूले चाहिँ यस्तो दाँतले खोल्न खोज्ने, दाँत माच्ने, कसैले टेबलमा यस्तो राखेर खोल्न खोज्ने, कहिले टेबल फुट्ने, कहिले त्यो कोकको बोतल वा बियरको बोतल फुट्ने, कहिले के के हुने के के हुन्थ्यो। अहिले चाहिँ के छ, फ्लिप क्याप छ, छ नि। कस्तो त्यो साथीहरू कसैले हेर्दै नहेरेको जस्तो गर्नु भने कमन हो यार, बियरको बोतल त कमन हो नि, देखिरहेको हुन्छ बजारमा। हामी कहाँ त केही उनै छैन, सँगै इन्डियामा गयो भने त्यो ठाउँ ठाउँमा छ, एकदमै त्यो स्पेसलाइज पसलमा। हामी कहाँ त तरकारी पसलमा नि पाइन्छ, के अरे किराना पसलमा नि पाइन्छ, औषधि पसलमा मात्रै मैले देखाएको छैन, अरू सबै पसलमा पाइन्छ है। यस्तो लिकरहरू, बियरहरू, यस्तो पेय पदार्थहरू सबै ठाउँमा पाइन्छ। भनेपछि कमन छ। अनि फ्लिप क्याप राखिदिएको छ। प्रब्लम थियो त्यहाँ इनोभेटिभ आइडिया कसैले लगायो, टेक नराखिकन फ्लिप क्याप बनाइदियो, सजिलो भएको छ, ओपनर बोकेर हिँड्नु पर्दैन, त्यो पनि इनोभेसन हो, प्रोडक्ट इनोभेसन, अब के अरे प्रोसेस इनोभेसन, धेरै सयवटा इक्जाम्पल अहिले कुरा गर्न थाल्यो भने त्यसैमा जान्छ, त्यही भएर त्यतातिर म गइनँ। तर त्यसलाई चाहिँ स्टार्टअप भन्छ। र एकदमै अघि उहाँले सुहा म्याडमले जोड्नु भएको कुरा जुन पैसाको कुरा आउँछ नि, अब यो सरकारले नीति नियम बनाएको छ, कार्यविधि बनाएको छ र इलिजिबिलिटी क्राइटेरियाहरू है। अहिले अब जस्तो उद्यम व्यवसाय दर्ता भइकन 10 वर्ष नआएको भनेपछि अहिले हामी 2083मा छौँ, 10 वर्ष अगाडि भनेपछि 2073 भन्दा अगाडि दर्ता भएको चाहिँ यसमा चाहिँ पार्टिसिपेट हुन पाउँदैन है, 2073 सालभन्दा अगाडि दर्ता भएको। प्राइभेट फर्म, साझेदारी फर्म उद्योगको रूपमा दर्ता गर्ने निकायमा दर्ता भएको। तपाईँहरूलाई थाहा छ उद्योगको रूपमा दर्ता गर्ने निकाय थाहा छ? कसैले भन्नुहुन्छ? भन्ने हुन्छ, के फरक पर्छ? म भनिहाल्छु, तपाईँहरूले भन्नु भने यसो साथीहरूलाई पनि थाहा हुन्छ नि, थाहा छ?
उमेश सर, उहाँहरू अहिले डिस्कसनै लिइरहनु भएको छ होइन, यो कुरा तपाईँले नै सरलाई भनिदिनु भयो भने सजिलो।
ल ओके। उद्योगको रूपमा दर्ता गर्ने तपाईँ केही प्रड्युस गरे नि हुन्छ वा केही सर्भिस दिए नि हुन्छ, सेवामूलक भए पनि उत्पादनमूलक भए पनि उद्योगको रूपमा दर्ता गर्ने अहिलेको प्रेजेन्ट सिनारियोमा हाम्रो डिसेन्ट्रलाइज कन्डिसनमा वाडामा तपाईँको सबभन्दा नियरेस्ट गभर्मेन्टको युनिट भनेको वाडामा दर्ता गर्न मिल्छ वा जिल्लामा लघु घरेलु साना उद्योग कार्यालय हुन्छ त्यहाँ दर्ता गर्न मिल्छ। प्रदेशमा चाहिँ प्रदेशको उद्योग विभाग हुन्छ वा निर्देशनालय हुन्छ त्यहाँ दर्ता गर्न मिल्छ, वा सङ्घीय सरकारमा त्रिपुरेश्वरमा उद्योग विभाग छ, डिपार्टमेन्ट अफ इन्डस्ट्री छ, त्यहाँ दर्ता गर्न मिल्छ। यो चारवटा ठाउँमा कहीँ दर्ता गरेको उद्योगको रूपमा है, तपाईँ केही उत्पादन गरे पनि केही सेवा दिए पनि उद्योगको रूपमा। ट्रेडिङ गर्नेले चाहिँ मिल्दैन है। जस्तो यो मैले किनेर ल्याएँ, यसमा केही नाफा राखेर बेच्छु भने पाएन, तर यसको विभिन्न पार्ट मैले किनेर ल्याएँ, एसेम्बल गरेर अनि आफ्नो नाम दिएर एउटा ब्रान्ड दिएर मैले बेचेँ भने पाएँ, भनेपछि उद्योगको रूपमा गर्न मिल्यो। अर्को चाहिँ स्थापना भएपछि कुनै पनि आर्थिक वर्षमा वार्षिक 15 करोड ननागेको भन्छ, 73 भन्दा पछि दर्ता भएको, तर कुनै वर्षमा 15 करोडभन्दा बढी कारोबार भएको हुनु हुँदैन। अब यो रिभाइज गर्नुपर्ने छ, तर अहिलेको सिनारीमा यसैले काम गरेछ र यसैले पैसा पाइन्छ। 3% ब्याज दरमा पहिलो 2 वर्षमा 25 लाखसम्म दिएको, यो वर्ष चाहिँ 20 लाखसम्म दिएको, बिना धितोको 5 वर्षको लागि, पहिलो वर्षमा केही नतिर्नुपर्ने, 4 वर्षमा फिर्ता गर्नुपर्ने। अनि अर्को चाहिँ इम्पोर्टेन्ट, नवीन एवं सृजनशील सोचलाई उद्यम व्यवसायको रूपमा रूपान्तरण गर्यो, तीव्र वृद्धिको सम्भावना भएको है। इनोभेटिभ आइडिया पनि हुनु पर्यो र एक्सपोनेन्सियल ग्रोथ पनि त्यसले देखाउनु पर्यो। जस्तो फुडमान्डो वा अहिले अब यो राइड सेयरिङ एपहरू चलेको छ नि, पठाओ, इनड्राइभ, याङ्गोल, उबर आएको छ, हो त्यस्तो तीव्र वृद्धिको सम्भावना 10 वर्ष अगाडि पनि चलिरहेको थियो, तर कसैले एउटा इनोभेटिभ आइडिया लाएर मोबाइल एप बनाइदियो, राइडिङ एप बनाइदियो, सबैलाई जोडिदियो, सजिलो भएको छ हामीलाई। सेफ्टी सेक्युरिटीदेखि लिएर प्राइसको कुरादेखि लिएर लोकेसनमा आइपुग्ने सबै सुविधाहरू भएको छ। इकोसिस्टमको थोरै म कुरा गर्छु, यो पनि जान्न जरुरी छ। ट्रिपल हेलिक्स मोडल भन्छ, यो चाहिँ अब टेस्टेड एउटा मोडल हो र त्यो मोडलमा के भन्छ भने गभर्मेन्ट, निजी क्षेत्र, सरकार, निजी क्षेत्र र शैक्षिक संस्था एकाडेमिया तिनवटा सँगसँगै मिलेर जानुपर्छ। तिनवटाको छुट्टै छुट्टै रोल हुन्छ र सँगसँगै मिलेर गएर आफ्नो रोल चाहिँ सक्सेसफुली कम्प्लिट गर्यो भने बल्ल इकोसिस्टम बलियो हुन्छ भनेर भन्छ। अब गभर्मेन्टको रोल चाहिँ पोलिसीहरू बनाइदिने, नीति निर्माणहरू गरिदिने, फेसिलिटेसनका रोल गरिदिने, कोअर्डिनेसन गरिदिने, कार्यविधिहरू बनाइदिने हो भने युनिभर्सिटीको रोल चाहिँ डिसिप्लिनरी इन्टरडिसिप्लिनरी नलेज सेयर गर्ने, इनोभेसनका कुराहरू गर्ने, नलेज ट्रान्सफरहरू गर्ने, प्लेसमेन्टहरू गराइदिने, इन्टर्नसिपका अपर्च्युनिटीहरू दिने, प्राइभेट सेक्टरले चाहिँ रिसर्चका अपर्च्युनिटीहरू दिने, ग्रान्टहरू दिने, त्यसपछि यो प्लेसमेन्टहरू गराइदिने। तपाईँहरूको पक्कै पनि इन्टर्नसिप हुन्छ होला वा जागिर खाने त फेरि गएर आइदर सरकारमा वा निजी क्षेत्रमा हो भने त्यो सबै सुविधा मिलाइदिने। नेपालको कन्टेक्समा कुरा गर्दाखेरि लगभग लगभग 16वटा जति युनिभर्सिटीहरू छ, बाहिरको अफिलिएसनको मैले कुरा गरेको छैन, र युनिभर्सिटी ग्रान्ट कमिसनले गाइड गर्छ, सपोर्ट गर्छ, सबैलाई प्रवर्धन गर्छ। त्यस्तै गरेर 4वटा जति नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूलाई गभर्न गर्ने, 3टा सरकारी स्तरको ब्याङ्क र 20वटा जति प्राइभेट सेक्टरका ब्याङ्कहरू छ। यो इकोसिस्टमकै कुरा गर्दाखेरि डिसिजिएफ भने यो निक्षेप तथा कर्जा सुरक्षण कोष। हामीले कर्जाको कुरा गर्दाखेरि, सुरक्षणको कुरा गर्दाखेरि गभर्मेन्टकै एउटा निकाय हो, त्यो पनि यसमा बल्छ। र निजी क्षेत्रका छाता सङ्गठनहरू यो 4-5वटा मैले लेखेको छु, त धेरै मेजर चाहिँ यो एफएनसिसिआई नेपाल उद्योग वाणिज्य महासङ्घ, त्यसपछि सिएनआई, च्याम्बर, एफएनसिएसआई, एफविन, अघि शोभा म्याडमले भन्नुभएको थियो Federation of Women's Entrepreneurs of Nepal. त्यस्तै गरी यो पिभिसी अहिले प्राइभेट इक्विटी भेन्चर क्यापिटलिस्टहरू हुनुहुन्छ, 18-20वटा उहाँहरूको पनि संस्था छ। यङ एन्टरप्रेनर फोरमहरू छ, एनवाइएफ, सिएनआइवाइएफ, मल्टिलेटरल बाइलेटरल डोनरहरू, यो उनीहरूले पनि सपोर्ट गरिरहन्छ, सिबिओजहरू, कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू। त्यसपछि स्टार्टअप एडभोकेटहरू, जो नेपालीहरू विदेश गएर बस्नु भएको छ तर नेपालसँग माया जोडिएको छ नि, उहाँहरूले चाहिँ स्टार्टअपहरूलाई प्रवर्धन गर्ने, जोड्ने अनि सपोर्ट गर्ने, मल्टिनेसनल कम्पनीहरूलाई जोडिदिने, त्यहाँ भएका रिसर्चहरूलाई यहाँ इम्प्लिमेन्टेसन गर्ने खोज्ने, वा यहाँ गरिरहेका स्टार्टअपहरूलाई चाहिँ विदेशमा के नेटवर्क जोड्न सकिन्छ भनेर त्यस्तो सपोर्ट गर्ने। मलाई टाइम देखाउँदै हुन्थ्यो, हामीसँग कति टाइम छ? तपाईँ कति बजे क्लोज गर्नुपर्छ त्यही अनुसार अगाडि बढाउँछु कि
अब 8:30 भनेको थियो, त्यो यिनीहरूले
ए ल म कुदाइहाल्छु नि त्यसो भए, केही छैन, हस् 10 मिनट जति टाइम छ मसँग, हस् हुन्छ।
क्युएमा जाँदा पनि यिनीहरूले
ल यो
5 मिनट हुन्छ।
ए ओके ठिक छ है। यो कार्यविधि अघि मैले भन्दै थियो, कार्यविधि तपाईँहरूको उसमा वेबसाइटमा नि देखिन्छ। त्यसपछि सूचनाहरू निकाल्ने, यो गोरखापत्रमा सूचनाहरू निस्किन्छ तर वेबसाइटमा नि निस्किन्छ, अरू सोसल मिडिया जतिवटा पेज छ त्यो पेजहरूमा पनि निस्किन्छ। र प्रस्ताव जस्तो एप्लिकेसनहरू दिनलाई यो म्यानुअल र अनलाइन सुविधा पनि हुन्छ। यो सूचनाहरू निस्किँदाखेरि अब यो गत वर्षको म अलिकति डिटेलमा पछि भन्छु। र यो काम गर्दाखेरि जस्तो लोनको कुरा मैले भने नि 3% ब्याज दरमा 5 वर्षको लागि 20 लाख रुपियाँसम्म बिना धितोको, त्यो चाहिँ गर्दाखेरि ब्याङ्किङको काम सबै ब्याङ्कले गर्छ, कर्जा डिस्बर्स गर्ने, उठाउने, इएमआईहरू थोक्ने र हरेक कर्जालाई सुरक्षण गरेको हुन्छ डिसिजिएफले। त्यसरी औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले ओभरअल काम गर्ने, तर ब्याङ्किङको काम ब्याङ्कले गर्ने, राष्ट्रिय वाणिज्य ब्याङ्क, र हरेक कर्जा चाहिँ सुरक्षण गर्नलाई डिसिजिएफले, निक्षेप तथा कर्जा सुरक्षण कोषले गर्ने भएकोले यो समझदारी एमओयु साइन गरेर काम गरेको हुन्छ। यो 3 वर्षदेखि त्यसरी नै गरिरहेको। यो परियोजनाहरूको डिटेल यो 5वटा क्लस्टर भनेर छुट्याइदिएको छ, जुन 19वटा अघि मैले उद्यमको क्षेत्रहरू भनेको थिएँ नि, त्यो 5वटा क्लस्टरमा राखिदिएको छ, त्यो विभिन्न पर्पसको लागि हेर्नलाई। यो चाहिँ गत वर्षको 2082मा यो तेस्रो वर्षको कार्यक्रममा 10,000 भन्दा बढी एप्लिकेसनहरू आएको थियो, 1300 जति सर्टलिस्ट भएको थियो, 1156 जनाले बिजनेस प्रपोजल प्रेजेन्टेसन गर्नुभयो, 966 जनालाई कर्जाको लागि सिफारिस गरेको थियो, त्यसमध्ये 922 जनाले पैसा पाउनु अस्ति भर्खर असारसम्ममा। यो चाहिँ बिचमा जस्तो ब्ल्याक लिस्टेड भएका वा एप्लिकेसन दिने बेलामा जे कुरा भनेको हुन्छ फिजिकल भेरिफिकेसन गर्दाखेरि नमिल्दाखेरि त्यो चाहिँ त्यसरी चाहिँ नपाएको हुन्छ। गत वर्ष 2081-82 को कुरा गर्दाखेरि 5000 भन्दा बढी एप्लिकेसनहरू थियो, 661लाई सिफारिस गरेर पठाएको थियो, 600 जनाले पैसा पाउनु भएको थियो। फर्स्ट इयरमा चाहिँ यो 2080 सालमा, 2076 सालदेखि कार्यक्रम आएको तर नभइरहेको अवस्था, 2080 सालमा काम गर्दाखेरि 1600 भन्दा बढी एप्लिकेसनहरू आएको थियो, 183लाई सिफारिस गरेर पठाएको, 165ले पैसा पाउनु भएको छ। भनेपछि अहिले हेर्दाखेरि 765 र अहिले यो पालि पाएको 900, लगभग लगभग 1600को हाराहारीमा पैसा पाउनु भएको छ। काम पनि भइरहेको छ। यो के अरे सपोर्टिभ सुपरभिजनहरू गर्ने, गएर हेर्ने, बोर्डका मेम्बरहरूले हेर्ने, यो स्टेक होल्डरहरूले हेर्ने, त्यसरी विभिन्न किसिमका कारोबारहरू भइरहेको छ। यो चाहिँ चैतको एन्डसम्म यो त 3% ब्याज दरमा दिएको फिर्ता गर्नुपर्ने पैसा हो, किनभने यो तपाईँ हामीले तिरेको करको पैसा त सरकारले लगानी गरे हो, बिजनेसमा लगानी होस्, पैसा कमाउन्, रोजगारी सिर्जना होस्, आयात प्रतिस्थापनमा यसले सहयोग गरोस् भन्ने हिसाबले 12 करोड 55 लाख रुपियाँ फिर्ता पनि आइसकेको छ। यो चैतसम्मको एन्डमा, अहिले असारको एन्डको रिपोर्ट आउन बाँकी छ। यो बढिया छ, लगभग लगभग 22-23 करोड जति भएको छ। स्टार्टअप परिषदको नि एउटा व्यवस्था छ, त्यो चाहिँ अब अहिले अघि मैले भने नि कतिवटा त्यो ऐनमा संशोधन गर्नुपर्ने, कार्यविधिहरूमा एक लेभलको बनाइयो, तर अब कन्टेक्स्ट अनुसार अहिलेको प्रेजेन्ट सिनारियो अनुसार यो चाहिँ रिभिजन गर्नुपर्छ। रिभिजन गर्ने व्यवस्था चाहिँ छ, मन्त्रीको अध्यक्षतामा हुन्छ। यसरी मिटिङहरू बसेर अनि छलफल गरेर सबैजना अग्री गरेर त्यो रिभिजनहरू गर्न सकिन्छ। स्टार्टअप नेसन भने 2030 एउटा यो डचहरूको संस्था पम निदरल्यान्ड्स, PUM पम निदरल्यान्ड्सले चाहिँ यो ल्याएको। जुन देशमा काम गर्छ उनीहरूले टार्गेट बेसमा काम गर्नुपर्छ। जस्तो तपाईँहरूले इक्जाम दिँदाखेरि भन्नुहुन्छ नि 4 GPA 100% ल्याउनुपर्छ, नभए 3.9 GPA त ल्याउनै पर्छ भन्ने हुन्छ नि। यो 2030सम्ममा नेपालमा 10,000 स्टार्टअपलाई प्रवर्धन गर्ने, त्यहाँबाट 100,000 ग्रिन जब्स चाहिँ क्रिएट गर्ने र नेपाललाई चाहिँ स्टार्टअप फ्रेन्डली नेसनको रूपमा चाहिँ बनाउने भन्ने हिसाबले यो भइरहेको छ। यो 3 वर्षदेखि कन्फरेन्सहरू, इन्टरनेसनलहरूको कन्फरेन्सहरू भइरहेछ। 4 बिजमा पिपल पोलिसीहरूको बारेमा छलफल हुने कुराहरू भइरहेको एक किसिमको वातावरण बनिरहेछ र यो वुमन एन्टरप्रेनरहरूलाई फोकस गरेर, किनभने अलिकति डिफ्रेन्ट किसिमको रिस्पोन्सिबिलिटी भएकोले वुमनलाई चाहिँ अलिक बढी फोकस गरेर सपोर्ट गर्नुपर्छ भनेर लास्ट टाइम हामीले एउटा एक दिनको कन्फरेन्स गरेका थियौँ। त्यहाँ पनि कतिवटा रिकमेन्डेसनहरू आएको छ र सरकारले त्यसलाई पनि एड्रेस गरेको छ। बिजनेस इन्क्युबेसन सेन्टरमा थोरै म कुरा गर्छु। यो देवप्रेश्वरमा एउटा छ। अहिले त देशभरि नै अब राम्रो किसिमको वातावरण बनिरहेको छ। इम्प्याक्ट अफ काठमाडौँसँग मिलेर एउटा कार्यक्रम गरेको। त्यसपछि यो नेचर बेस्ड सोल्युसनमा हामी त प्रकृतिसँग एकदम जोडिएको देश, धेरै अपर्च्युनिटी, धेरै पोटेन्सियलहरू भएको देश भएकोले नेचर बेस्ड सोल्युसनबाट केही प्रोडक्टहरू निकाल्न सक्यो भने अहिले पनि इसेन्सियल ओइलका बेस ओइलहरू विभिन्न युरोपियन मार्केटमा, अमेरिकन मार्केटमा जान्छ होइन। अनि नेचर बेसबाट धेरै कुराहरू गर्न सकिन्छ भने बिजनेस इन्क्युबेसन प्रोग्राम एउटा गरेको बुट क्याम्प मेथडबाट अस्ति पनि एउटा हामीले गऱ्यौँ। र साझेदार संस्था, अघि मैले भने जस्तै यहाँ कलेज जस्तै विभिन्न संस्थाहरूलाई एप्लिकेसन मागेर र 40वटा संस्थासँग अग्रिमेन्ट गरेर काम गरेको थियो। 32वटा संस्थाले गएर देशभरि यो खास गरी प्रदेशको हेडक्वार्टरहरूमा गएर एभरेजमा 15 जनालाई चाहिँ उहाँहरूले चाहिँ इन्क्युबेट गर्नुभएको छ। र यो पालि असारको अन्तिमसम्म 600 नयाँ उद्यमीहरू चाहिँ अहिले आउनुभएको छ। यो चाहिँ कार्यक्रम यो वर्षमा पनि छ, जस्तो प्रेसिडेन्सियल कलेज त्यसमा पार्टिसिपेट गरेको छ। मेन्टर कोचिङको अनि यो बिजनेस क्लिनिक, हामीले हेल्थ चेकअप गर्ने क्लिनिकमा गए जस्तै जसले बिजनेस गरिराख्नु भएको छ नि उहाँहरूको चेकअप गर्ने क्या, स्पेसलिस्टहरू राखेर अनि केमा समस्या छ, मार्केटिङमा समस्या छ, सेल्समा समस्या छ, फन्डिङमा समस्या छ, त्यो कुरा हेरेर प्रेसक्राइब गरेर अनि सर्टेन एक्सपर्टहरूसँग जोडेर त्यसलाई 2 वर्षसम्म ह्यान्ड होल्डिङ गर्ने गरेको छ। अब यो नयाँ सब्जेक्ट भएकोले प्रदेश प्रदेशमा गएर त्यही ट्रिपल हेलिक्स मोडलमा यो ओरिएन्टेसनहरू गरिरहेको अवस्था पनि छ। स्टेक होल्डर मिटिङ हरेक महिना गर्ने गरेको छ, जानकारीको लागि छलफल। अर्को मैले अघि निवेदन गरेको भगत सर्वजित शिल्प उद्यम विकास कार्यक्रम, खास गरी दलितहरूको जुन परम्परागत पेसा छ नि, जस्तो फलामको काम गर्ने, जुत्ता बनाउने, कपडा बनाउने, उहाँहरूलाई चाहिँ टेक्नोलोजीमा सपोर्ट गर्नलाई चाहिँ यो कार्यक्रम आएको हो। यो वर्षमा, आउने वर्षमा, यो वर्षमा नि 2083 मा नि यो कन्टिन्यू कार्यक्रम छ। 3 लाख रुपियाँसम्म अनुदान नै पाउँछ। यो बिना धितोको के अरे ऋण होइन, कोही दलित समुदायकोले त्यसरी परम्परागत काम गरिराख्नु भएको छ भने जस्तो फलामको आराम किन्नलाई 3 लाख रुपियाँ दिन सक्छ वा जुत्ताको काम गर्दै हुनुहुन्छ भने सिलाइ मेसिन किन्नलाई 3 लाख रुपियाँसम्म सरकारले दिइरहेको कार्यक्रम हो। अर्को थोरै मैले यहाँ तपाईँहरूलाई काम लाग्ने कुरा के हुनसक्छ भने ब्याचलर पास गरेको अलिकति प्यासनेट जसले कि तालिमहरू दिन सक्नुहुन्छ, बिजनेस प्लानहरू बनाउन सिकाउनुहुन्छ, उहाँहरूको लागि टिओटी चलाउने गरेको छ। यो 2 हप्ताको स्ट्यान्डर्ड कोर्स हो र प्रायः जसो चाहिँ यङहरूलाई नै मोटिभेट गरेर यो राम्रो पैसा पनि कमाउँछ है। यो ट्रेनिङ चाहिँ लियो भने, सर्टिफाइड भयो भने दिनको लगभग 10,000 पनि कमाउन मिल्छ है, अलिकति एग्रेसिभली लाग्यो भने है। एक हप्ताको 10 दिनको ट्रेनिङहरू चलाउनलाई, बिजनेस प्लानहरू गर्नलाई। स्टार्टअप बुट क्याम्प चाहिँ यो +2 पास गरेकोहरूलाई चाहिँ 10+3 डेजको एउटा कार्यक्रम फ्री अफ कस्टमा गर्ने गरेको छ। यो पनि युजफुल हुन्छ। इनोभेटिभ केही आइडिया छ भने बिजनेस प्लान बनाएर नेटवर्कमा जोड्ने, मेन्टर कोच असाइन गरेर काम गर्ने र ठुलो नेटवर्कमा ब्याकवर्ड फरवर्ड इन्टिग्रेसन गर्न पनि मिल्छ यसमा। अर्को चाहिँ यो 7 डेजको, यो चाहिँ फर्स्ट जेनेरेसन जो बिजनेस गर्न चाहनुहुन्छ नि उहाँहरूको लागि चाहिँ यसमा पनि बिजनेस प्लानहरू बनाउने गरेको छ। र यो चाहिँ ओरिएन्टेसन कार्यक्रम, यो कलेज पढ्ने विद्यार्थीहरूलाई खास गरी विदेश जानु हुँदैन, देशमै धेरै सम्भावना छ। तपाईँहरूले आफ्नै गाउँठाउँमा जे गर्न सक्नु, अघि भन्दै हुन्थ्यो नि म्याडमले, हेलम्बुमै के के कुरा भइरहेछ भनेपछि त्यहाँ सम्भावना भएको कुरालाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने हिसाबले गरिरहेको हो। हस्, केही प्रश्नहरू छ भने आन्सर गर्छु, सकिनँ भने 3 दिनपछि म जवाब दिन्छु है जसमा म्याडमको उसबाट माध्यमबाट।
हाम्रो नेसनल ग्रान्ट मात्रै नभएर यति धेरै इन्टरनेसनल ग्रान्ट्सहरू मार्केटमा छ, यसरी मैले पनि भर्खर नै एक्सप्लोर गरिरहेको छु। सो मैले लिइ पनि रहेको छु। सो I hope तपाईँहरूले यस्तो कुरामा अझै पनि सरसँग कनेक्ट गरेर, म्यामसँग कनेक्ट गरेर यो सेसनलाई त्यो वेमा पनि तपाईँहरूले लानु सक्नुहुन्छ। यसको मोटिभ त्यति मात्रै नै हो, isn't it? 90% students, what they say, तपाईँ के गर्नु चाहनुहुन्छ, बिएससी IT, MSc IT अथवा तपाईँ मास्टर्स कम्प्लिट गरेर, म्याम मलाई त स्टार्टअप गर्नु मन छ, एज एन अन्टरप्रिनियर बनेर काम गर्नु मन छ भन्ने कुराहरू आउँछ कि, तर they don't know how to start it. मुखले भनेर मात्रै हुँदैन हो, हामीलाई चेन्ज हुनु पर्यो, हाम्रो माइन्डसेट चेन्ज हुनु पर्यो, ह्याबिट चेन्ज गर्नु पर्यो। That could be तपाईँलाई अझै पनि यसमा धेरै तपाईँलाई केही इन्फर्मेसन चाहिन्छ भने सर र म्यामहरूसँग तपाईँले पर्सनली भेटेर पनि काम गर्नु सक्नुहुन्छ। उहाँहरू यति ओपन अप। त्यसैले मैले के भन्नु खोजेको भने आइडिया इनोभेसन भने एभ्रिवेयर, कुनै पनि सानो ठाउँमा, कुनै पनि ठुलो ठाउँमा, तपाईँ बसेको ठाउँमा तपाईँले त्यो आइडियालाई उत्पादन गर्नु सक्नुहुन्छ, आफ्नो क्रिएटिभ थिङ्किङलाई निकाल्नु सक्नुहुन्छ कि। म चाइना भिजिट गरेर आइसकेपछि मेरो त्यसमा पनि धेरै आइडियाजहरू थियो। हामी चारजना नेपाली यहाँबाट गएँ। हामी सानो सानो कुरा, टिम्पुर सुन्नु भएको छ होला है कतिजनाले? टिम्पुर सुन्नु भएको छ? कतिजनाले सुन्नु भएको छ? Once raise your hand. Hardly 5 to 10%. हामी त हिमाली भेगमा बस्ने मान्छे, हाम्रो त खानपिनमै टिम्पुर चल्ने। अनि मैले चाइनामा जाँदाखेरि जब टिम्पुरको खेती गर्ने देखेँ नि, म लिटरली सरप्राइज। हाम्रो त जङ्गलतिर त्यस्तै फलेको हुन्छ, हामीले त्यसलाई हेरदेख गर्नु पर्दैन, रेखदेख गर्नु पर्दैन, अनि त्यसको टेस्ट यति मिठो हुन्छ, होइन? सो चाइनामा मैले के देखेँ भने टिम्पुरको खेती भइरहेको देख्दा म सरप्राइज भएँ, नेपाल कति धनी रहेछ भनेको कुरा। हामीले जङ्गलमा फलाउने, हामीले त्यस्तो त वेस्ट मटेरियल भनेर फालिरहेको हुन्छ, होइन? तर चाइनामा टिम्पुरको खेती गरेर हाइटेक अर्डर युज गरेर मार्केटमा उहाँले सेल गरिराख्नु भएको मैले देखेको थिएँ प्रत्यक्ष रूपमा। So you now you think, गर्नु खोजेमा जे पनि छ नेपालमा, what we don't have, everything we have in Nepal. तर अलिकति माइन्डसेट चेन्ज गर्नु पर्यो। छैन भन्दा पनि छ, we have everything हो। त्यहाँनिर चाहिँ हामी लाग्यो भने चाहिँ आज जुन चाहिँ मोटिभका साथ हामी स्टार्टअप नेपाल र प्रेसिडेन्सियल कलेज आएको हो, हामीले तपाईँहरूलाई दिनेको पछाडि पर्पज नै यही हो कि हुनुहोस्, तपाईँको माइन्डमा कहीँ लुकेको आइडियाजहरू बाहिर आउने हो कि होस्। स्टुडेन्टलाई के हुन्छ, म्याम आइडिया त छ तर अरू फन्ड क्वेसन हो, त्यसको आन्सर भनेको तपाईँको रिसर्च, त्यसको आन्सर भनेको उहाँहरूसँगको तपाईँको रिच, त्यसको आन्सर भनेको तपाईँको प्राइभेट सेक्टरसँगको रिच हो कि। तर त्यसको लागि पाइला चाहिँ चल्नुपर्छ होला, is all about the research है। So with the positive note, I hope आजको सेसन तपाईँहरूले मन पर्नु भयो होला। इन the future हामीले यस्तै अझै पनि प्रोग्राम ल्याउने छ बाचाका साथ मैले यही आजको सेसनलाई समापन गरेर once again big thanks to Basu भाइ। उहाँले नि दिदी मकहाँ यस्तो प्रोग्राम छ, मेबी तपाईँहरूको स्टुडेन्ट्सको लागि चाहिँ फ्रुटफुल हुन्छ होला। डेफिनेटली मलाई लाग्दैन कसैलाई सोध्यो भने जागिर गर्नु मन छ, छैन, मलाई त स्टार्टअप गर्नु मन छ, एज अ फ्रिलान्सिङ भएर काम गर्नु मन छ भनेर भएन नि, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु सक्नु पर्यो कि काममा ल्याउनु सक्नु पर्यो। तर त्यस्तोको लागि हामीलाई के चाहिन्छ, मेन्टर पनि चाहिन्छ। सो त्यही मोटिभका साथ अब इन the future अब हामी बोल्नुभन्दा पनि काम गर्छौँ भन्नका साथ मैले यही यो प्रोग्राम सिद्धाएँ। र लास्ट thank you है, big special thanks to my students Umesh sir and Shobha Gyawali ma'am. So once again thank you so much. Please enjoy a great day ahead.
Startup Summit Nepal 2026.